2017मा बङ्गाल सरकारले तपाईँको एउटा नोटिफिकेसनको साथमा दार्जिलिङ र कालिम्पोङलाई दुईवटा जिल्ला बनाएको छ। कालिम्पोङमा तपाईँको कालिम्पोङ 1, 2 र 3 लाई लिएर तपाईँको कालिम्पोङ जिल्ला बनियो। अब दार्जिलिङमा चाहिँ दार्जिलिङ, खरसाङ र सिलगढीलाई लिएर चाहिँ बनिएको हो नि त, होइन र? त अब दुईवटा पूर्ण तपाईँको जिल्ला चाहिँ आउने अब डिलिमिटेसनमा बनिनेवाला छ, सेन्ट्रल लिस्टमा आउँछ, होइन र? किनभने अबको 2 वर्ष बादमा त सेन्सस सँगसँगै डिलिमिटेसन पनि हुँदैछ नि त, जसले विधानसभा र लोकसभाको तपाईँको सीमाङ्कन गरेर नयाँ सांसद र विधायकहरू एउटा तपाईँको फेरि दिने एउटा प्रक्रिया सुरु हुन्छ नि त, होइन र? त फेरि अहिले बिचमा आएर जिटिए भित्र चाहिँ जिल्ला परिषद कसरी चाहिँ हुन्छ, होइन? त सिलगढीलाई लिएर नै जिल्ला परिषद त अलरेडी बनिसकेको छ त। अन्त खालि तपाईँको सेन्ट्रल लिस्टमा आइसकेपछि जिल्ला परिषदको चुनाव गर्नु मात्रै त बाँकी छ। त हाम्रा जो कार्यपाल हुनुहुन्छ श्रीमान अनित थापाजीले, उहाँले के भन्नु चाहेको? उहाँले अस्ति पनि एउटा कुरा भन्नुहुँदै थियो, उहाँले भन्नुहुँदै थियो अब जिटिएको चाहिँ एउटा सांसद हुनुपर्छ भनेर, जबकि आउने डिलिमिटेसनमा तपाईँले राम्रोसँगले हेर्नुभयो भने दुईजना त कालिम्पोङ र दार्जिलिङको दुईजना सांसद त हुन्छै हुन्छ, र सँगसँगै तपाईँको डुवर्सलाई पनि हामीले ठिकसँगले, हामीले राम्रोसँगले हामीले आन्दोलित गरेर राम्रोसँगले के अरे काम गर्नु सक्यो, सङ्गठित भएर काम गर्नु सक्यो, 3जना एमपी हुन्छ नि हाम्रो, र 18जना एमएलए त्यसै पनि हुन्छ नि। त कहीँ न कहीँ तपाईँको जुन प्रकारको अहिले जुन प्रकारको तपाईँको चलखेल चल्दैछ, त्यो डिलिमिटेसनमा 3जना हाम्रो सांसद हुने र 18वटा एमएलए हुने, त्यसलाई नै तहस नहस गर्ने प्लान त होइन। यो पनि बुझिराख्नुहोस् है, किन पहाडलाई अशान्त राख्नुको लागि थुप्रो कार्यक्रमहरू हुँदैछ अहिले, हामीलाई इन्गेज गर्ने, हामीलाई बिजी राख्ने, होइन? घरि 5 डेसिमल आउँछ, घरि के भन्छ, घरि के भन्छ, घरि के भन्छ, होइन? तर यसको मूल, यसको कहाँनिर चाहिँ तपाईँको गएर चाहिँ ठोकिँदैछ, किनभने सरकार चिन्तित छ नि। अब अहिलेसम्म त आधी एमएलए थियो नि, इस्लामपुर चोपडा भन्दा आधी एमएलए थियो, त्यसले गर्दाखेरि सिलगढी र तपाईँको तलकोलाई पनि सन्तुलित राखेर चाहिँ राष्ट्रिय पार्टीले मात्रै चुनाव लड्ने एउटा तपाईँको एउटा माहौल बनाएको थियो नि त। तर अब त त्यस्तो छैन त, अब त पक्का दौरा सुरुवाल लगाएर टोपी लगाएर त अब त तपाईँको आउने तपाईँको के डिलिमिटेसनको बादमा त गोर्खा सेना त जानु सक्छ नि त। र त्यसलाई ध्वस्त गर्ने एउटा चलखेल चाहिँ सुरु भइसकेको छ। यो हरेक दार्जिलिङ तराई र डुवर्समा पनि गोर्खाहरूले चाहिँ बुझ्नुपर्छ है। किन अगर तपाईँले पपुलेसनै हेर्नुभयो भने अहिले 28 लाख छौँ हामी, मोटामोटी 30 लाख पुग्नु आँटिसकेको छौँ नि त डुवर्सलाई मिलाएर, होइन र? त 10 लाख त हो एउटा समष्टिको पपुलेसन। दुईटा जिल्ला बनिसकेको छ, त्यसै नै अटोमेटिकली दुईजना सांसद त बनिहाल्यो त तपाईँको, होइन र? र डुवर्सलाई पनि हामीले राम्रोसँगले सङ्गठित भएर हामीले ठिकसँगले डिलिमिटेसन कमिसनमा आफ्नो कुरा र पक्ष राख्न सक्यौँ भने 3जना त एमपी त हुँदैछ त। फेरि यो जिटिए भित्रको एउटा एमपी, जिटिए भित्रको तपाईँको के अरे यो जिल्ला परिषद भनेर जुन भन्दैछ, यो चाहिँ तपाईँको सरकारले अराएको मान्छेले मात्रै गर्छ।
अच्छा।
यो हामीलाई तिनैवटा थुम्कामा तपाईँको यहीँ नै राख्ने एउटा चलखेल चाहिँ सुरु भइसकेको छ, ताकि डिलिमिटेसनसम्म चाहिँ गोर्खाहरू चाहिँ नपुगोस् भन्ने चाहिँ छ है। यो कुरा बुझ्नुपर्छ हामीले, किनभने यो टोटली अहिले जे पनि हुँदैछ यो चाहिँ आउँदो डिलिमिटेसनलाई ध्यानमा राखेर नै गर्दैछ नि त। त जिल्ला परिषद दुईटा जिल्ला त त्यसै पनि छ नि त, जुन चाहिँ तपाईँको डिजेसी गठन हुँदा पञ्चायत एक्ट एमेन्डमेन्ट गरेको थियो, होइन? त्यसलाई संशोधन गरेर जिल्ला परिषद इलेक्सन गर न, सक्ने त कुरा त हो नि त। त्यो कुरा चाहिँ किन गर्दैन उसले? त्यसो गर्दा सिलगढीमा गोर्खाहरू छैन, आज त पहिलाको भन्दा बेसी छ त अन्त। फेरि डुवर्समा गोर्खाहरू छैन। त हामीले राम्रोसँगले चलखेल र षड्यन्त्रहरू चाहिँ बुझ्नुपर्छ। किनभने अहिले चाहिँ के छ भन्दाखेरि जुन चाहिँ तपाईँको एउटा निकाय हामीलाई दिएको छ गोर्खाहरूलाई, गोर्खाहरूको जुन चाहिँ मूल मागलाई सम्बोधन गर्नुको लागि एउटा व्यवस्था दिएको छ नि त, जेसुकै भए पनि व्यवस्था त छ नि त। त व्यवस्थाले त समग्र गोर्खाहरूलाई, यो क्षेत्रको गोर्खाहरूलाई समेटेर चाहिँ तपाईँको नेगोसिएसनमा जानुपर्ने, पोलिटिकल बार्गेनमा जानुपर्ने हो नि त। अनित थापाले जिल्ला परिषद जिटिए भित्र जिल्ला परिषद भन्दाखेरि त डिलिमिटेसनमा फोकस गर्नुपर्छ नि, अगर उसले राजनीति नै गर्छ भने त। र कालिम्पोङ कृषक कल्याण सङ्गठन त हामी गाई बाँध्ने, हामी राजनीति बुझ्दैनौँ, तर यति चाहिँ बुझिसक्यो कि अब हाम्रो पनि अलिकति आगमा घाम लाग्ने आउँदैछ। हाम्रो 3 जना सांसद जानु सक्छ र 18वटामा एउटा तपाईँको यो त रिप्रेजेन्टेसन भनेको त पोलिटिकल तपाईँको उयो हो नि, हब हो नि तपाईँको, होइन? 18 जना एमएलए हुँदाखेरि कस्तो खालको चाहिँ तपाईँको बार्गेन हुन्छ भने कतिको तपाईँको फन्ड आउँछ, कतिको डेभलपमेन्ट हुन्छ यहाँनिर। हाम्रो कुराको कतिको जस्तो 3 जना सांसद गएर माथि गोर्खाल्यान्डको कुरा गरोस् त, संसदै हल्लिन्छ त अन्त, होइन? आज आदि एमपीले पनि आफ्नो कुरा त राखिरहेको छ त अन्त, 3 जना बोल्दा कस्तो हुन्छ लु भन्नुहोस् त। र हाम्रो आवाजलाई तपाईँको निमोट्ने, हाम्रो गला निमोट्ने कार्यक्रम हो यो जिटिए भित्रको तपाईँको यो चाहिँ।
कुरा आइरहेको छ। यो त पञ्चायत ऐन संशोधन गरेर दागु पापा ल्याएको थियो, त्यसपछि वान टायर पञ्चायत गरेको थियो। तपाईँ कालेबुङ कृषक कल्याण सङ्गठनले बारम्बार लडेको हो यसको बारेमा, थ्री टायर हुनुपर्छ, थ्री टायर हुनुपर्छ भनेर, तर टु टायर मात्रै भयो।
हजुर हजुर,
योभन्दा अघि टु टायर भएको कारण चाहिँ जिटिए चाहिँ जिल्ला परिषद हो भन्ने कुरा पनि चलिरहेको थियो।
उसले हावा पिटेकै हो नि त, होइन?
हजुर।
हिजो अस्तिसम्म भनेको त जिटिए चाहिँ जिल्ला परिषदको काम गर्दैछ भनेर त्यो एउटा इम्प्रेसन उसले पार्टी क्याडर र जनमानसमा दियो नि त। त अहिले होइन रहेछ भनेर त ऊ आफैले गएर तल कलकत्तामा गएर भनेको भनेन। अन्त एटलिस्ट ऊ त हाम्रो मान्छे हो नि त, ठिकै छ नि त, होइन? बङ्गालको अब जेसुकै भने बङ्गाल व्यवस्था बङ्गालभित्र छ, उसले कतिवटा कुरा सुन्नुपर्छ नि त। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ त गोर्खा हो नि त हो। अन्त आफ्नै मान्छेलाई ताल दिएर राजनीति त त्यसलाई राजनीति भनिँदैन नि भाइ, होइन?
त्यसो भने के हो त यो जिल्ला परिषदको जुन चाहिँ अहिले बिचमा आइरहेको छ कुरा, त्यसै यसले के इन्डिकेट गर्छ? सम्भव छ यो?
होइन, कसरी सम्भव हुन्छ मलाई भन्नुहोस् न। किनभने ऐन संशोधन त केन्द्रको विषय हो नि त। सायद उसले आउने इलेक्सनहरूलाई ध्यानमा राखेर आफ्नो राजनीति चम्काएको हुनसक्छ, त्यति नै बुझ्छु म चाहिँ, होइन र? या त फेरि जो स्टेटसँग मिलेर डिलिमिटेसन जुन चाहिँ छ त्यसमा त्यो तिनजना सांसद नजाओस् र एमएलए नबनियोस् र त्यो 3वटा थम्काउने गोर्खाहरूलाई थन्क्याउने एउटा षड्यन्त्र हो।